सम्पूर्णमा नमस्ते। आज हामी हाम्रो देशको प्रमुख शत्रु, हाम्रो देशको सबैभन्दा प्रमुख समस्या बेरोजगारीको विषयमा अलिकति कुरा गर्न गइरहेका छौँ र त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यो बारेमा पनि अलिकति चर्चा गर्न गइरहेका छौँ। हाम्रो देशको प्रमुख समस्या जुन बेरोजगारी हो, त्यो बेरोजगारीलाई हटाउन नसकेसम्म प्रत्येक दिन नेपालीहरू बाहिर जान बाध्य छन्। आज पनि हरेक दिन हजारौँ युवाहरू बाहिर जाँदैछन् आफ्नो देश छोडेर र यो सिलसिला चलि नै राख्ने हो। यो एकदमै डरलाग्दो एउटा परिणाम ल्याउन सक्छ यसले, किनकि नेपालमा युवाहरू, युवा दक्ष जनशक्ति नभयो भनेपछि नेपालले कहिले पनि विकासमा फड्को मार्न सक्दैन। प्रत्येक देशको विकासमा युवा पुस्ताको नै सबैभन्दा बढी महत्त्वपूर्ण र निर्णायक भूमिका रहन्छ। तर सबैभन्दा उर्वर युवा शक्ति र युवा जमात नै विदेश जाँदा देशलाई ठुलो घाटा हुन्छ, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो औद्योगिक क्षेत्रमा होस्, चाहे त्यो कानुनी क्षेत्रमा होस्। दक्ष जनशक्ति बाहिर जाँदा त्यसले देशलाई दीर्घकालीन रूपमा ठुलो घाटा लाग्छ। तर अब यो हामी भनिरहँदा यसको समाधान त हामीसँग केही पनि छैन। बेरोजगारीको समाधान, बेरोजगारी नभएको भए, रोजगारीको अवसर देशमा राम्रो भएको भए कोही पनि देश छोडेर जान चाहन्थेन होला, आफ्नो परिवारलाई छोडेर जाने कसलाई रहर हुन्छ। त यो अब बेरोजगारीलाई कसरी हटाउन सकिन्छ? मैले बुझेको कुरा म यहाँहरू सामु सेयर गर्न चाहन्छु। हाम्रो देशमा मात्रै होइन, विश्वका धेरै देशहरूमा बेरोजगारीको समस्या छ। यो एकै देशको समस्या मात्रै होइन, हाम्रोमा मात्रै छ भन्ने यहाँहरूलाई लाग्छ भने त्यो गलत हो। हरेक देशमा बेरोजगारीको समस्या छ, कतै बढी होला कतै कम होला। हाम्रै छिमेकी देश भारतमा पनि धेरै ठुलो मात्रामा बेरोजगारीको समस्या छ। त्यहाँ पनि बेरोजगारीले गर्दा मान्छेहरू एकदमै प्रताडित भएका छन्। हामी अरू देशहरूको पनि इक्जाम्पल लिन सक्छौँ। धेरै देशहरूमा बेरोजगारी रेट एकदम हाई छ। तर यसलाई कसरी कम गर्न सकिन्छ? हामी हाम्रो छिमेकी देशहरूबाट, विश्वको अरू देशहरूबाट के सिक्न सक्छौँ त? बेरोजगारीलाई हटाउनको लागि उद्योग र कल कारखानाको महत्त्वपूर्ण भूमिका हुन्छ। जति धेरै उद्योग र कल कारखाना खुल्छन् त्यति धेरै नै बेरोजगारी हट्दै जान्छ, सिद्धिँदै जान्छ। अब उद्योग र कल कारखाना खोल्नको लागि हामीलाई धेरै ठुलो मात्रामा रकम चाहिन्छ। अब हामी एउटा विकासको बाटोमा हिँडिरहेको देश, हामीले धेरै कुराहरू बनाउनु पर्नेछ, इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्नेछ, रोड बनाउनु पर्नेछ, बत्ती पुगाउनु पर्नेछ, जनतालाई पनि सेवा दिनुपर्नेछ। हामीसँग ठुलो रेभेन्यू छैन ठुला ठुला उद्योगहरू खोल्नको लागि। र नेपालको राजनीति पनि अहिले यस्तो बिग्रिएको छ कि हरेक सरकारी कुरामा राजनीति छिरि नै हाल्छ। भोलि सरकारले उद्योग खोल्न खोज्यो भने पनि त्यहाँ दलीय भागभन्डा, दलका मान्छे नै नियुक्ति हुने त्यहाँका मेन म्यानेजरमा, त्यो अवस्था आउन सक्छ। त्यसैले हामीलाई अहिले सरकारी लगानीमा उद्योग खोल्न एकदम गाह्रो छ। ठुलो मात्रामा ठुलो लगानीको सरकारी उद्योग खोल्न गाह्रो छ र यदि त्यो खोल्ने हो भने पनि त्यसको लागि ठुलो मात्राको बजेट चाहिन्छ र विशुद्ध राजनीतिबाट टाढा रहेर त्यसलाई एउटा बिजनेसकै हिसाबले लग्नुपर्छ सरकारले। त्यो अहिले म सम्भावना देख्दैन। अब त्यो सम्भावना नहुँदा देशको पैसाले नै सरकारी उद्योग र कल कारखाना खोलेर मान्छेलाई सेवा सुविधा र रोजगारी दिन नसक्ने हो भने के गर्न सकिन्छ त? अब यसको अर्को आइडिया के हो भनेपछि हामीले देशमा यस्तो वातावरण बनाउनु पर्यो, यस्तो इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, यस्तो भौगोलिक बनावट बनाउनु पर्यो कि हाम्रो देशमा लगानी गर्नको लागि इन्टरनेसनल कम्पनीजहरू, मल्टिनेसनल कम्पनीजहरू आउन्। त्यसको लागि हामीले देशमा इनफ फेसिलिटिजहरू पनि बनाउनु पर्छ, इन्फ्रास्ट्रक्चर पनि बनाउनु पर्छ, हाम्रो कानुनलाई पनि हामीले परिवर्तन गर्नुपर्छ। यस्तो कानुन बनाउनु पर्छ कि उहाँहरूलाई एकदम सजिलो तरिकाले बिना धेरै प्रोटोकल, बिना धेरै झन्झट उहाँहरू सजिलै जग्गा पाउनुहोस्, उहाँहरू सजिलै अरू पर्मिसनहरू पाउनुहोस्। त्यो हिसाबले हामीले त्यो कानुनको प्रबन्ध पनि मिलाउनु पर्ने हुन्छ। त्यसै गरी बेसिक इन्फ्रास्ट्रक्चर जस्तै बिजुली, खानेपानी, सडक, बजार, त्यसको व्यवस्थापन पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले सेक्युरिटीमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। हाम्रो देशमा अब हुन त त्यो युग गइसक्यो, अहिले त्यस्तो आन्दोलन बन्द त हुँदैन, त्यही पनि ठुला उद्योगहरू आउँदा चाहिँ हामीले त्यहाँ लेबर युनियनहरूलाई चाहिँ सकभर हामीहरूले कमभन्दा कम मात्रामा राख्नुपर्छ र लेबर युनियनहरूलाई जायज मुद्दाहरूमा मात्रै हामीले आन्दोलन गर्न दिनुपर्छ। धेरै अनावश्यक आन्दोलन गर्यो भने फेरि मल्टिनेसनल कम्पनीजहरू जान्छन्। लेबरहरू बिच धेरै त्यो राजनीति छिर्यो भने, लेबरहरूले धेरै दिन हडताल गर्न थाले भने, किनकि उनीहरूलाई एकदम सस्तो लेबर चाहिएको हुन्छ।
सस्तो लेबर र ओबिडियन्ट लेबर चाहिएको हुन्छ सुरुमा। अब हामीले पनि उनीहरूलाई तान्नुपर्ने भएको हुनाले विदेशबाट हाम्रो देशमा मल्टिनेसनल कम्पनी खोल्नको लागि, त्यसैले हामीले पनि सुरुमा चाहिँ लेबरहरू चाहिँ एकदम कम्प्रोमाइज गरेर बरु सस्तो लेबर नै दिएर भए पनि सुरुमा उनीहरूलाई यहाँ हामीले लोभ देखाउनुपर्छ र उनीहरूको त्यो मार्केट उनीहरूलाई हामीले बुझाउनुपर्छ नेपालमा। हामीले त्यति मात्रै गर्न सक्यौँ भने बिस्तारै 1बाट 2, 2बाट 4, 4बाट 6, 6बाट 8 विभिन्न मल्टिनेसनल कम्पनीजहरू नेपाल आउँछन्। किनकि जब उनीहरूले यहाँको सेवा सुविधाहरू राम्ररी उपभोग गर्न पाउँछन्, यहाँ जब उनीहरूले सस्तो लेबर पाउँछन्, यहाँ उनीहरूले सजिलै काम कारबाही अगाडि बढाउन पाउँछन् भने उनीहरू सजिलै नेपाल आउँछन्। अझ नेपालको त भौगोलिक बनावट पनि कति राम्रो छ, यतापट्टि इन्डिया, यतापट्टि चाइना, दुईटा ठुलो बजारहरू नेपालको वरिपरि छ। त्यसैले यहाँ एउटा फ्याक्ट्री खोल्नको लागि हरेक देशले त्यति सजिलै नाइ भन्न सक्दैन नेपालको भौगोलिक बनावटले गर्दा पनि। तर त्यसको लागि मैले अगाडि नै भने, हाम्रो सबै कुरा मिल्नुपर्छ, राजनीतिक अस्थिरता हट्नुपर्छ, इन्फ्रास्ट्रक्चर्स बन्नुपर्छ, होइन, इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट बन्नुपर्छ, बेसिक फेसिलिटिजहरू हामीले तोक्नुपर्छ। सबै कुराहरू मिलाएर हामी ती कुराहरूलाई अगाडि बढाउँदा त्यसले चाहिँ हजारौँ युवाहरू जो देशमै केही गर्न चाहन्छन् उनीहरूले रोजगारीको अवसर पनि पाउँछन् र जो देशभन्दा बाहिर जान चाहन्छन् तिनीहरूले पनि यहाँ सम्भावना देख्छन्। किनकि एउटा ठुलो मल्टिनेसनल कम्पनी आउँदा हजारौँको मात्रामा त्यसले जागिर दिन्छ विभिन्न तहमा, विभिन्न फिल्डमा, होइन। अनएजुकेटेडलाई कुन लेभलको जब दिने, एजुकेटेडलाई कुन लेभलको जब दिने, भोकेसनल ट्रेनिङबाट आएकोलाई कुन लेभलको जब दिने, उनीहरूले मिलाएर मजाले अलग अलग लेभलको लागि अलग अलग जब भ्याकेन्सिजहरू माग्छन्। त्यसमा सबै परिपूर्ति हुने भनेको त नेपालकै युवाहरू हुन्, नेपालकै मान्छेहरू हुन्। उनीहरूले विदेशबाट कामदार लिएर त आउँदैनन्, केही मात्रामा मात्रै अब यहाँ नभएको दक्ष जनशक्ति चाहिँ ल्याउलान्। त्यसैले एउटा मल्टिनेसनल कम्पनीबाट त हजारौँले जब पाउँछन् भनेपछि 10-12वटा मात्रै मल्टिनेसनल कम्पनी हामीले 10-15 वर्षमा नेपाल भित्राउन सक्यौँ भने हाम्रो समग्र कानुन, हाम्रो समग्र व्यवस्था, हाम्रो समग्र इन्फ्रास्ट्रक्चर्सलाई चेन्ज गरेर, पुनर्गठन गरेर, डेभलप गरेर भने त्यसले एउटा ठुलो मात्राको चेन्ज ल्याउँछ, एउटा ठुलो क्रान्ति त्यसले पनि ल्याउँछ। हजारौँ युवाहरू विदेश जानु पर्दैन, किनकि मान्छेले यहीँ राम्रो जब पाउँछ भनेपछि यहीँ बस्छ, किन जान्छ विदेश? सबैलाई आफ्नो घरको माया लागेको छ र विदेश जान सजिलो पनि छैन। मेरो आफ्नो तर्क चाहिँ यो हो। हामी सिङ्गापुरको इक्जाम्पल लिन सक्छौँ। सिङ्गापुरले ट्याक्स फ्री इकोनोमी दिएको छ, होइन, राम्रो व्यवस्था गरेको छ, इन्फ्रास्ट्रक्चर दिएको छ, सबै कुरा दिएको हुनाले आज सारा विश्वको बिजनेस सिङ्गापुर सिफ्ट हुँदैछ। हामी दुबई हेर्न सक्छौँ, दुबईमा पनि सारा इन्टरनेसनल बिजनेसहरू दुबई आउनुको कारण के हो त? त्यहाँ इन्फ्रास्ट्रक्चर छ, सेक्युरिटी छ, सबै कुरा भएर त हो नि। त्यसैले मलाई चाहिँ के लाग्छ भने नेपालको बेरोजगारी हटाउनको लागि हामीले मल्टिनेसनल कम्पनीजहरूलाई नेपालमा लगानी गर्ने वातावरण सिर्जना गर्नुपर्छ र हामीले उनीहरूलाई एउटा कुरा एस्योर के गर्नुपर्छ भनेपछि यहाँ लगानी गर्न सकिन्छ, यहाँ लगानी गर्दा तपाईँहरूको लगानी डुब्दैन, यहाँको दक्ष जनशक्ति तपाईँले सजिलै एउटा राम्रो रेटमा पाउनुहुन्छ, चिप लेबर कस्टमा पाउनुहुन्छ भनेर तिनीहरूलाई हामीले कन्भिन्स गर्न सक्यौँ भने त्यसले चाहिँ त्यो लोभमा पनि उनीहरूलाई यहाँ खिच्न सकिन्छ। एकचोटि उनीहरूले यहाँ लगानी लगाइसकेपछि बिस्तारै लेबरको पनि चार्ज बढ्दै जान्छ, हाम्रो मार्केटको क्यापेसिटी पनि बढ्दै जान्छ र त्यसले चाहिँ हजारौँ युवाहरूलाई फाइदा हुन्छ, देशको पनि अर्थतन्त्र मजबुत हुन्छ, देशले पनि कर पाउँछ। मैले चाहिँ अहिलेको लागि बेरोजगारीलाई हटाउनको लागि हामीले गर्न सक्ने, राज्यले गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण काम यही हो जस्तो लाग्छ। हामीले आफै ठुलो कल कारखाना उद्योग अहिले खोल्न सक्ने अवस्था छैन, त्यसको लागि अर्बौँ पैसा चाहिन्छ, फेरि त्यहाँ भ्रष्टाचार हुन्छ, दुनियाँ कुरा हुन्छ, राजनीतिक हस्तक्षेप हुन्छ, राजनीतिक भर्ती केन्द्र हुन सक्छ। त्यति ठुलो झन्झट अहिले हामी लिन सक्दैनौँ, हामीसँग त्यो पैसा पनि छैन, त्यो समय पनि छैन त्यति धेरै एउटै मल्टिनेसनल कम्पनी खोल्नको लागि इन्भेस्ट गर्नलाई। तर हामी चाहिँ यस्तो वातावरण चाहिँ बनाउन सक्छौँ, यस्तो इन्फ्रास्ट्रक्चर चाहिँ बनाउन सक्छौँ, सामान्य राम्रो रोड बनाउन सक्छौँ, राम्रो बजार बनाउन सक्छौँ, राम्रो नियम कानुन बनाउन सक्छौँ, सेक्युरिटी हामीले टाइट गर्न सक्छौँ। उनीहरूको त्यसरी भरोसा जितेर उनीहरूलाई यहाँ सजिलै जग्गा, हामीसँग यति धेरै जग्गा खाली छ, सजिलै जग्गा दिएर उनीहरूलाई यहाँ लगानी गर्न लोभित बनाएर, लोभ्य बनाएर उनीहरूलाई हामीले लगानी गर्न लाएर हाम्रो हजारौँ युवाहरूलाई रोजगारीको अवसर दिन सक्छौँ र देशलाई पनि राम्रो करको मात्रामा हामीले जोड्न सक्छौँ। अब कस्ता मल्टिनेसनल कम्पनीजहरू आउन सक्छन् होला त, त्यो पनि एउटा प्रश्न छ। धेरै मल्टिनेसनल कम्पनीजहरू आउन सक्छन्, जस्तो कारको ठुल्ठुलो फ्याक्ट्रिजहरू यहाँ लाग्न सक्छ। भोलिको दिनमा ठुलो ठुलो नेसेसिटी कमोडिटिजहरूको मल्टिनेसनल कम्पनीजहरू यहाँ लाग्न सक्छ हैन, कोलगेटको, टुथपेस्टको, ब्रसको, अनि जुत्ताको, मोबाइलको, अटोमोबाइलको, कारको, बाइकको, त्यसै गरी अन्य सामानहरू जो जीवनमा चाहिन्छ ती सामानहरूको ठुल्ठुलो मल्टिनेसनल कम्पनीजहरू यहाँ इस्ट्याब्लिस गर्न सक्छन् इन्भेस्टरहरूले, जो अलरेडी विदेशमा गरिरहेछन् तिनीहरूले यहाँ पनि गर्न सक्छन् इस्ट्याब्लिस, किनकि एसिया भनेको अबको राइजिङ मार्केट हो। तर मैले फेरि पनि भने, हामीले त्यो सबै गर्नको लागि हाम्रो देशभित्र राजनीतिक अस्थिरतालाई हटाउनुपर्छ र बेसिक इन्फ्रास्ट्रक्चर्सलाई अगाडि बढाउनुपर्छ, तब मात्रै ती कम्पनीहरू या ती प्रकारका कम्पनीहरू आउँछन्। जस्तो भोलि हुन्डाईले आएर नेपालमा कारको अटोमोबाइल फ्याक्ट्री खोल्न सक्छ, भोलि पल्सरले आएर नेपालमा बाइकको फ्याक्ट्री खोल्न सक्छ, भोलि कोलगेटले आएर नेपालमा आफ्नो एउटा प्लान्ट खोल्न सक्छ। सम्भावना त छ नि। भोलिको दिनमा डेनिमले आएर आफ्नो प्यान्टको फ्याक्ट्री नेपालमा खोल्न सक्छ हैन, नेपालबाट सप्लाई गर्न सक्छ इन्डिया र चाइना। त्यसले यी सबै सम्भावनाहरू खुला छन्। तर कुरो त्यही आउँछ, हामीले राजनीतिक स्थिरता देशमा कहिले ल्याउने, हामीले इन्फ्रास्ट्रक्चर्स कहिले बनाउने, हामीले हाम्रो देशलाई जति सकिन्छ फोहोरी राजनीतिबाट कहिले मुक्त गर्ने, प्रश्न त्यति मात्रै हो। त्यति मात्रै भयो भनेपछि हाम्रो देश लगानी गर्न उपयुक्त छ। मौसमको आधारमा, वातावरणको आधारमा, मान्छेको आधारमा हामीसँग त्यो दक्ष जनशक्ति पनि छ, हामी निर्माण गर्न सक्छौँ, हामीसँग वर्किङ पपुलेसन छ। त्यसैले यी कुराहरूमा ध्यान दिने हो हाम्रो राज्यले भने हाम्रो बेरोजगारी पनि हट्छ। हाम्रा जति पनि युवाहरू छन्, दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरू आफ्नै घरमा बसेर आफ्नै देशमा कमाएर आफ्नै परिवारसँग मजाले एउटा राम्रो जीवन बिताउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यति चाहिँ मैले आफ्नो आइडिया सेयर गरेँ। मेरो कुनै आइडिया हजुरलाई त्यति चित्त बुझ्दैन भने हजुरहरू त्यसमा अब्जेक्सन गर्न सक्नुहुन्छ र त्यसको लागि म माफी पनि चाहन्छु। धन्यवाद।